ल बहिनी, यो यसो
ए, पर्दैन दादा।
अब ढिलो भएको बेला त्यो नगर्नु त्यहाँको है। फोटो खिचिदिनु बाहिर आएर।
अनि सामान त नअट्ने भयो?
बाहिर खिचौँ तुपा। बाहिर।
कहाँ अनि त्यहाँ माथि क्यारियर केही छैन, अनि कसरी लाने अब?
त्यही त। खोइ यहाँको भ्यान पनि अब गाडी पनि।
मान्छे अब अट्छ सामान, मान्छे अट्दैन, अनि अब कसरी गर्ने?
Where's the airport? Italy.
Airport यो चाहिँ इटहरी, अब इटहरीबाट विराटनगर।
I don't remember going this way.
हामी हो चढाएको नि त।
यो चाहिँ इस्ट वेस्ट हाइवे हो यो।
हजुर।
बुझ्यौ?
हजुर।
If you got this road, you will reach Kathmandu.
Kathmandu. If you go that way. So basically, eastern part of Nepal, होइन? Western, go south, north.
So we're in the middle.
No, we are north side.
Now. तुपा गर्मी भयो। गर्मी भयो तुपा? गर्मी?
झ्यालै खोलिदिनु त गर्मी।
अन्त नि।
स्पेसली नेपालको क्या?
बाटोमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 20 डिग्री सेल्सियस छ।
हजुर?
डर लागिरहेको थियो?
अघि डर लागेको थियो त्यहाँनिर।
सँगै पसिना निक्लिएसम्म र जहाजबाट नरोकिएसम्म
मैले बचेँ।
तथापिको सामान कक्षमा कृपया ध्यान पुर्याउनु हुन अनुरोध छ। कप्तान, संरक्षा अधिकारी र अन्य उडान कर्मचारीहरू बुधबारको यस विमानमा हामीलाई सेवा र सत्कारको मौका दिनुभएकोमा आभार प्रकट गर्दछौँ। साथै जहाजबाट ओर्लनु अघि आफ्नो सरसामानको पूर्ण जाँच गर्नुहुन अनुरोध गर्दछौँ। शुभ दिन, नमस्ते।
कहाँबाट आउनुभयो तपाईँहरू? बेलबारी? बेलबारी झन् गर्मी होला है। धरान पनि गर्मी छ।
त्यसो गर्नु हुँदैन। उसलाई उतार्नु भयो। आऊ
ए होइन, मैले उसलाई बनाएँ यस्तो। के के गरेर
14 वर्षको 14 वर्षको थियो।
सानो 14 वर्षको सानो। नपढाएर चाहिँ उहिले
पल्टनबाट आइसक्नु भएको थियो।
पहिला
अन्त 14
म पनि 14 वर्षमै भर्ती भएको नि।
अनि बाबाले गुले वचन दियो बाजेले। अनि आयो उता होइन, पल्लीहरू आयो। अनि बाजेले अब गुले वचन दिएपछि दिनै पर्यो नि त, 14 वर्षको उमेर।
अहिले हो भने स्कुल पढाउँदाखेरि ड्रेस लगाइदिनुपर्छ अहिले केटाकेटीलाई।
अनि हामीलाई पढाउनु भन्दा थुक्पाले हङकङबाट चिठी पठाउँथ्यो है, बहिनीहरूलाई पनि स्कुल आउनु पढाउनु भने। बज्यूले छोरी मान्छेलाई पढाएर यहाँ कसले काम गर्ने?
काम गर्ने म त आमासँग बाँच्छु।
अनि हामीलाई त काम गर्नु मात्रै त्यही मात्रै। अनि के भन्यो भने
नेताको छोरी भइयो भात पकाउँदा पकाउँदा
खालि काम
पानी पर्ने भन्नुपर्ने माइली बहिनी र म कान्छी त भाग्यमा
हजुर।
कर्मचारीको र
असारमा।
बेकार। बहिनी त दिल्ली बम्बई पढा नि कान्छी नै।
हजुर।
हामीलाई त सम्झेन,
असारमा तपाईँको बिहा भएको
त्यत्रो जग्गामा के काम?
असारमा हो। असारमा।
पेल्छ नेताको।
अनि
हाम्रो नानाले चाहिँ भन्नुभएको थियो असारमा हो।
असारमा हो तपाईँको बिहा भएको। मलाई साथी पठायो आमा। म कुटुनी म गएको। अनि उता अनि बाहिर अब नभित्र त बाहिरै भात दिन्छ नि त। हाम्रो ठुलो नानाको पनि त्यस्तै गरेको। अनि बाहिरै हामीलाई खानाहरू दियो उता यता। अनि भित्र पछि मात्रै भित्र हुनेको नि त।
तर हाम्रो जे होस् राइटलमा हाम्रो घर चाहिँ राम्रै हो क्या। छोरीचेली लाउरे, दाइ लाउरे, हामी मात्रै माइला र कान्छा मात्रै चाउरे भयो।
ए मन भएको भए त्यति बेला हुनुहुन्थ्यो बाउ र फुपा पनि। है नत्र फुपा सबैजना लडे।
त्यति भए
त्यो त हाम्रो कान्छो हो, उहाँ बाबाले त त्यो चासो नलिएर हो, नत्र जिउ
पढेको भागेर नि।
चासो नलिएर लाउरे हुन्थ्यो।
बाबा अब उठ्यो।
ऊ अब अलिक यस्तो पऱ्यो कान्छो
फुपाले भनेको बाहिर जाने
त्यो हो क्या खास गरेर। अब फेरि अब ससुराली अब फेरि एकदम अब है त्यस्ता होइन, त्यस्ता पऱ्यो। त्यो हो खास त। हो।
त्यही त आमा, अब परदेशी भएपछि सबै थाहा पाउँछ। अब छोराहरू परदेशी भयो।
होइन, त्यो त्यस्तो उसमा सबैले त्यो गौरव मान्नु होइन स्वाभाविक हो। हामी पनि त्यस्तो ससुराली पाएको हो भने होइन, हामी पनि है हाम्रो नाक ठुलो हुन्थ्यो होइन, हाम्रो त्यस्तै
हजुर, खुसी लाग्यो।
तर आउनु त आएको थिएँ यहाँ नानीहरू लिएर आएको।
ज्यू ज्यू ज्यू।
रातिवाला।
हजुर।
खेल्दैछ।
राजा।
ठुलो भएर कहाँबाट आइपुग्यो? मेरो भदैनहरू सारा काँटा चम्ची।
हजुर।
छोरो मलाई सम्झ। अनि पछि कसले बुहारीहरूले मलाई काँटा चम्ची
त्यसो नभन है, फेरि बुहारीहरू रिसाउला।
रिसायो, म के भन्दिनँ खोइ त। अनि बुहारी आए त मलाई उ गर्ने।
अघि नै आएको होइन अनि।